दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाटल खनेर पुर्ने तपाई हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले। भ्रष्ट दीपक, जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन्। र त्यो ऊर्जा मन्त्रीले जनताको जनजीविकाको सवाल उठाउने मान्छेलाई हटाएर आज 22 अर्ब रुपियाँ, आज बिजुलीको पैसा नतिर्ने उद्योगीहरूबाट 22 अर्ब रुपियाँ लिनका निम्ति, खानका निम्ति, जनतालाई लोड सेडिङमा पार्नका निम्ति मैनबत्ती व्यापारीहरू, इन्भर्टर व्यापारीहरू, त्यसै गरी जेनेरेटर व्यापारीहरूबाट कमिसन लिनका निम्ति केपी ओली र दीपक खड्काले गरेको निर्णय नेपाली जनताले मान्ने छैनन् र हामी कोही पनि युवा मान्ने छैनौँ। हामी हाम्रो आन्दोलनमा सहभागी भएका आफ्नो झन्डा बोकेका साथीहरूलाई पनि हाम्रो तर्फबाट रिस्पेक्ट गर्न चाहन्छौँ, नेपाली युवाहरूको तर्फबाट सम्मान गर्न चाहन्छौँ र हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्। केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ, नेपाली युवालाई कुल्चिन सक्छौँ भनेर उनले सोचेका होलान्। उनलाई शेख हसिनाको बङ्गलादेशको विरासत देखाउन चाहन्छौँ हामी। केपी ओलीलाई बालुवाटारबाट लखेट्न आवश्यक छ, दीपक खड्कालाई सिंहदरबारबाट लखेट्न आवश्यक छ। अहिले तपाई हाम्रो घरमा बिजुली काट्यो भने हामी बालुवाटारको बिजुली काटिदिनेछौँ। साथीहरू, के तपाईँहरू तयार हुनुहुन्छ? हामी सिंहदरबारको लाइन काटिदिनेछौँ, हामी दीपक खड्काको घरको बिजुलीको लाइन काटिदिनेछौँ र भनेका छौँ विद्युत प्राधिकरणभित्र हितेन्द्र देव शाक्यलाई जान दिने छैनौँ। विद्युत प्राधिकरण नेपाली जनताको, कुलमान घिसिङको, तसर्थ तपाईँ हामी त्यसका निम्ति तयार हुनुपर्छ। र धेरै अरू साथीहरू पनि आफ्नो कार्यक्रम गर्न आइराख्नु भएको हुनाले मैले आफ्नो छोटो मन्तव्य यहीँ राखेँ। Thank you so much, धन्यवाद, नमस्ते।
धन्यवाद आदरणीय व्यक्तित्व सामाजिक अभियन्ता हेमराज थापाज्यू। कार्यक्रममा ऐक्यबद्धता जनाउनको निमित्त विभिन्न सङ्घ सङ्गठनबाट आउने क्रम जारी छ। कार्यक्रममा ऐक्यबद्धता जनाउनको निमित्त अनेरा सोभियुका अध्यक्ष, समाजवादी पार्टीका भातृ सङ्गठन अनेरा सोभियुका अध्यक्ष मनिष श्रेष्ठज्यू पनि आउनुभएको मैले देखिरहेको छु। कृपया तपाईँ पनि यो अगाडि मञ्चको अगाडि आइदिनु हुनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनेरा सोभ्यू आइदिनु हुनुको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी वाइसिएल नेपालका अध्यक्ष सुभाष राज शेर्पालीज्यूलाई पनि अगाडि आइदिनु निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला सङ्घ क्रान्तिकारीका अध्यक्ष अमृता थापा मगरज्यूलाई पनि अगाडि आइदिनु निमित्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सार्वजनिक मन्तव्यको निमित्त अनेरा सोभ्यूका अध्यक्ष मनिष श्रेष्ठज्यूलाई आफ्नो छोटो सार्वजनिक मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
जनताले फोन गरेको, ब्याट्री चार्ज गरेको मन परेन रे, त्यही भएर कुलमान घिसिङलाई सरकारले हटायो रे। यस बेलामा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम जनसमुदायहरू, आज नेपाली सरकार प्रतिगमनको बाटोमा लड्किरहेको छ। हामीले भनिरहेको छौँ तिम्रो हिसाब किताब मिलेन भनेर नेपालको सरकारका कर्मचारीहरू एक गरी अर्को बर्खास्त गर्न पाइँदैन। तिमीलाई उज्यालो मन पर्दैन भनेर तिम्रो अँध्यारोमा बसेर कमिसनको भागतन्त्रमा बाँडिरहँदाखेरि उज्यालो बत्ती बल्यो भनेर तिमीलाई उज्यालो बत्तीले डिस्टर्ब गर्यो भनेर कुलमान घिसिङलाई हटाउन पाउँदैन भनेर हामी भनिरहेका छौँ। हामीले यो पनि भनिरहेका छौँ, तिमी दीपक खड्का भ्रष्टाचारको नाइके स्काउटको जग्गा खाएर मन्त्रीमा बसेर आज नेपाली जनतालाई उज्यालोमा राख्ने एउटा मामुली कर्मचारीसँग डराएर पर्दैन भन्ने कुरा आज हामी प्रमाणित गरेर देखाउँछु। यो साङ्केतिक बेला मात्रै हो, यो साङ्केतिक हामी उपस्थित भएर तपाईँ आम जनसमुदायको पक्षमा यो भनिरहेका छौँ, हामीले नेपाल देशलाई उज्यालो बनाउन लम्किरहेको एउटा कुलमान घिसिङलाई कार्य सम्पादन मूल्यमा सुन्ना दिने तिम्रो अधिकार के थियो? तिमीले कुन हिसाबले सुन्ना दियो? त्यो जनता प्रश्न गरिरहेको छ। आज ताप्लेजुङको जनता प्रश्न गरिरहेको छ, कर्णाली र सुदूरपश्चिमको जनताहरू प्रश्न गरिरहेको छ, के तिम्रो सरकार चलाउने हैसियत यही हो? के तिमीले सरकार चलाउने तौर तरिका यही हो? होइन भने तिमीले देशलाई समृद्ध लाने बाटो तिमी सरकारहरूको होइन। तिमी देशलाई समृद्ध बाटोमा लम्काउँदै गर्छौ भने, देशलाई सुशासनको बाटोमा अगाडि बढाउन चाहन्छौ भने तिमीले गरेको हरकतले देश समृद्ध बन्ने छैन, देश सुशासनको बाटोमा अगाडि बढेको छैन, देश प्रतिगमनको बाटोमा बढेछ। तिमीहरूको भ्रष्टाचारको, तिमीहरूको भागभन्डाको खेलमा देश सधैँभरि रुमलिरहने। राजनीतिक दलहरूको भागभन्डा गरेर आफ्नो जीविकोपार्जन गरिरहँदाखेरि कुलमान घिसिङले तिनीहरूबाट पैसा लिएर जनताको निम्ति काम गर्नुपर्छ भन्दा तिमीलाई रिस उठ्यो होइन? त्यसकै साथी बस्यो केपी ओली र शेरबहादुर देउवाहरू होइन? त्यसो भएको हुँदाखेरि तिमीले गरेका प्रत्येक भ्रष्टाचारको हिसाब किताबहरू भण्डाफोर गरेर अब हामी सम्पूर्ण राजनीतिक दलका युवा संगठनहरू, विद्यार्थी संगठनहरू, आम जनसमुदायहरू अगाडि तमतमाय भएर बसेको छ भन्ने यो सन्देश दिँदै यो आन्दोलनप्रति एकता जनाउँदै कुलमान घिसिङको बर्खास्ती खारेज नगरेसम्म यो आन्दोलन अगाडि बढ्नेछ भन्ने उद्घोष गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।
धन्यवाद आदरणीय व्यक्तित्व मनिष श्रेष्ठज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा एकदमै छोटोभन्दा छोटो सार्वजनिक मन्तव्यको निमित्त सबैलाई अनुरोध गर्न चाहन्छु। जो जो वक्ताहरू हुनुहुन्छ, धेरै वक्ताहरूको हामीले आवाज सुन्नेछौँ र यसै क्रममा आफ्नो सार्वजनिक मन्तव्यको निमित्त सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व शिव यादवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो देशमा, आज यो राष्ट्रमा यो सरकारले जसरी पुँजीवादी दलालहरूसँग मिलेर जसरी सरकार सञ्चालन गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर मन्त्री परिषदको निर्णय गरिरहेको छ, पुँजीवादी दलालहरूसँग मिलेर हाम्रो खुट्टाहरूमाथि बन्दुक र लट्ठी प्रहार गरिरहेको छ, त्यसको विरुद्धमा हामी क्रान्तिकारी साथीहरू जाग्न आवश्यक छ। आदरणीय साथीहरू, आज कुलमान घिसिङलाई मात्र होइन, आज एउटा तमाङको छोरालाई मात्र होइन, यो पुँजीवादी दलालसँग मिलेको संसदीय व्यवस्थाको सरकारले पटक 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 मधेसीमाथि, पटक पटक आदिवासीमाथि, पटक पटक जनजातिमाथि, पटक पटक राई र लिम्बूमाथि खुट्टा भाँच्ने प्रयास गरेको छ, लट्ठी प्रहार गर्ने प्रयास गरेको छ। जातीय छुवाछुतको कारणले, जातीय विभेदको कारणले गृहमन्त्रीले तपाईको सत्येन्द्र रामलाई तपाईको समातेर तपाईको जातीय छुवाछुतको प्रकाश देखाएको थियो। त्योभन्दा पहिला तपाईको केही दिन अगाडि जहिले महिला दिवस थियो, नारी दिवस थियो, त्यही दिन तपाईको साथीहरू एउटा महिलालाई जुन वरीयताको आधारमा स्वास्थ्य सचिवमा एक नम्बरमा नाम सिफारिस भएको थियो, जुन महिला थियो संगीता मिश्र, जुन मधेसको महिला थियो, त्यो दिन नारी दिवस थियो। तर ती मधेसको महिला मधेसकै भएकै कारण, ती मधेसको महिला एउटा मधेसी भएकै कारण एक नम्बरमा सिफारिस हुँदासम्म पनि स्वास्थ्य सचिवमा नियुक्ति हुन सकेन र त्यसलाई लात हानेर मन्त्रालयबाट बाहिर निकाल्यो। आदरणीय साथीहरू, आज हेर्नुहोस्, तर तपाईको पूर्वमा राई र लिम्बूलाई यो सरकारले कसरी दलालहरूसँग मिलेर, माफियाहरूसँग मिलेर यहाँको राई र लिम्बू साथीहरूको खुट्टामा तपाईको बुट प्रहार गर्दैछ र तपाईको छोरालाई काठमाडौँबाट लखेट्ने प्रयास गरिरहेको छ, विद्युत प्राधिकरणबाट लखेट्ने प्रयास गरिरहेको छ। आज कुलमान घिसिङ यो देशको नायक हो, यो देशको उज्यालोको लागि, यो देशलाई समृद्धि बनाउनको लागि, यो देश विद्युत प्राधिकरणलाई नफा ल्याउनको लागि आज ती तमाङको छोराले दिन रात खटेर, दिन रात मेहनत गरेर ती विद्युत प्राधिकरणलाई एउटा हाइटमा पुर्याएको छ, एउटा नाफामा प्रवेश गराएको छ र तपाईको आम नागरिकलाई उज्यालोमा दिएको छ। ती तमाङको छोरालाई आज काठमाडौँबाट लखेट्ने प्रयास भइरहेको छ। आदरणीय साथीहरू, तपाईको रातो झण्डाभित्र बसेका साथीहरू, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अन्याय, यी सर्वहारा वर्गहरूमाथि भइरहेको अत्याचार, सीमाङ्कित वर्गहरूमाथि भइरहेको तपाईको दमनको विरुद्ध क्रान्तिकारी साथीहरूले मुठी उठाएर लड्ने कि नलड्ने, जनजाति साथीहरूमाथि भइरहेको अन्यायको विरुद्धमा साथीहरूले मुठी उचालेर यो माफिया सरकारसँग लड्ने कि नलड्ने। आदरणीय साथीहरू, जानकारी गर्न चाहन्छु, यदि यो संसद भवनले, यदि यो मन्त्री परिषदको कलमहरूले यदि जनजाति छोराको विरुद्धमा, मधेसी छोरीको विरुद्धमा, आदिवासी छोराको विरुद्धमा यदि सधैँभरि यसरी नै कलम चलाइराख्यो भने, अन्याय गरिराख्यो भने, अब यी सीमाङ्कित वर्गहरू, यी जनजातिका छोराहरू, यी मधेसीका छोराहरू अब चुप लागेर बस्दैन। काठमाडौँबाट यी दलालहरूलाई लखेटिदिन्छ, काठमाडौँबाट यी दलालहरूलाई संसद भवन खाली गराइन्छ, मन्त्रालय खाली गराइन्छ। आज हेर्नुहोस्, कुलमान घिसिङलाई जसरी एउटा छ, ती एकल नस्लीयवादी सरकारहरूले आज तमाम सीमाङ्कित वर्गहरूको लखेट्ने प्रयास गरिरहेको छ, निमुट्ने प्रयास गरिरहेको छ, काठमाडौँबाट तपाईँको भगाउने प्रयास गरिरहेको छ। त्यही भएर आम नागरिकलाई मैले के आह्वान गर्न चाहन्छु भने यो विभेदको विरुद्ध, यो अन्यायको विरुद्ध, यो तपाईँको अत्याचारको विरुद्ध एकजुट भएर साथीहरू अगाडि बढ्नको लागि आवश्यक छ। यति भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सामाजिक अभियन्ता सीमा यादवज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा रिटर्नी सेन्टर नेपालका अध्यक्ष देवेन्द्र साम्बा आम्फे पनि आइसक्नु भएको छ। कृपया उहाँलाई यो मञ्चको अगाडि आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व युवा तथा खेलकुद मन्त्री दलजित शेर्पालीज्यू पनि आएको मैले यहाँ सूचना पाएको छु। कृपया यो मञ्चको अगाडि यहाँ सूचना पाएको छु, कृपया तपाईँहरू यो स्टेजको अगाडि आइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा योभन्दा पछाडि कार्यक्रमलाई उद्घोष गरिदिनु हुनको निमित्त सामाजिक अभियन्ता अर्जुन पौडेलज्यूलाई अनुरोध गर्दै म सौरभ भण्डारी यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त भोलि भेट्ने बाचा सहित नमस्कार।
धन्यवाद पूर्ववक्ता मित्र। म विचार राख्ने क्रममा वाइसिएल नेपालका अध्यक्ष सुबोधराज शेर्पालीज्यूलाई मञ्चमा आइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु। वाइसिएल नेपालका अध्यक्ष सुबोधराज शेर्पालीज्यू।
धन्यवाद सञ्चालक मित्र। यो कार्यक्रममा उपस्थित हुनु अघि पूर्ववक्ता मित्रहरूले धेरै कुरा बोलिसक्नु भएको छ। पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ यो बर्खास्ती कुलमान घिसिङको होइन, नेपाललाई उज्यालो बनाउने सबै नागरिकहरूको चाहनामाथिको बर्खास्ती हो। खबरदार, वर्तमान सरकार, एमाले सरकार, केपी ओली, शेरबहादुर देउवा, अब वाइसिएल नेपाल, यी नागरिकहरू र माओवादी केन्द्र त्यसैभरि तिम्रा सबै कार्यक्रमहरू बहिष्कार गर्नेछ, सार्वजनिक रूपमा नागरिक स्तरमा बहिष्कार गर्नेछ र प्रधानमन्त्रीदेखि मन्त्री सबैलाई कालो।